आजको टपिक रहेको छ समानान्तरीय श्रेणी भनेर। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई प्रश्न दिएको छ, पहिलो 10वटा बिजोड संख्याको योगफल पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ समानान्तरीय श्रेणी छ र पहिलो 10वटा बिजोड संख्या भनेको छ। बिजोड भन्ने बित्तिकै 1 3 5 7 9 11 गरेर 2ले भाग नजाने संख्याहरू भए। र आउनुहोस् यसको श्रेणी बनाऊ पहिला। यसको श्रेणी हुन्छ 1 प्लस 3 प्लस 5 प्लस 7 गर्दै हामीलाई 10वटा बिजोड संख्याको योगफल निकाल्न भनेको छ। अब हाम्रो यो श्रेणी भयो र हामीलाई अब चाहिन्छ डी चाहिन्छ। डी भनेको चाहिँ यो 3 मा 1 घटाउनु भयो भने चाहिँ 3 माइनस 1 बराबर 2 भयो र 5 माइनस 3 गर्दाखेरि पनि यो दुईटा बिचको अन्तर भनेको चाहिँ डी हो भन्नु पर्यो। र हामीलाई नम्बर दिएको छ 10वटा बिजोड संख्या भनेको छ, एन बराबर 10 आयो। त्यसपछि हामीलाई चाहिन्छ ए भनेको चाहिँ पहिलो 10वटा भनेको भएर 1बाट सुरु गरेको र यो 1 भनेको हाम्रो चाहिँ ए हुन्छ, जसलाई चाहिँ हामीले 1 लेखिन्छ। अब यसको हामीलाई समानान्तरीय श्रेणी निकाल्ने सूत्र के हुन्छ त भन्दाखेरि चाहिँ एसएन बराबर n by 2 2a plus n minus 1 d भनेर चाहिँ हाम्रो सूत्र हुन्छ। र हामीसँग एन पनि छ, ए पनि छ र डी पनि छ। भनेपछि एन को मान 10 राखिदिनु, 10 अपन 2 इन्टु 2 इन्टु ए भनेको चाहिँ 1 छ प्लस एन भनेको 10 माइनस 1 र डी भनेको चाहिँ 2 छ हाम्रो। अब 10लाई 2ले भाग गर्दाखेरि 5 भयो अनि 2 एकानी 2 भयो प्लस 10मा 1 घटाउँदाखेरि 9 इन्टु 2 गरिदिनुहोस् पछाडिको, त्यसपछि 5 इन्टु यो 2 प्लस 9 दुना 18 भयो र 5लाई अब 18 र 2 20ले गुणान गर्नुहोस् भनेको चाहिँ हाम्रो कति भयो, 20 पञ्चे 100 चाहिँ हाम्रो आन्सर आयो। भनेपछि पहिलो 10वटा बिजोड सङ्ख्याको योगफल कति हुँदो रहेछ भन्दाखेरि 100 चाहिँ आउँदो रहेछ। यसरी चाहिँ हामीले समानान्तरीय श्रेणीको योगफल निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।